Hello guys, let's make kunafa chocolate in a bigger mold. So मिक्सरमा चाहिँ अब हाम्रो पिस्ताचियोलाई ग्राइन्ड गरौँ है त। अब चाहिँ हामी कुनाफा चक्लेटको स्टफिङ्स रेडी पार्छौँ। Here goes our सेवाई अनि हाम्रो पिस्ताचियोको धुलो, कन्डेन्स मिल्क भयो, सबैलाई चाहिँ हामी मिक्स गर्छौँ। यो मेल्टेड चक्लेट पनि कस्तो मिठो देखेको क्या। हाम्रो यो मेल्टेड चक्लेट चाहिँ सेट भएपछि अब हामी कुनाफाको स्टफिङ्स हाल्छौँ। एउटा साइडमा सकेपछि अर्को साइडमा नि स्टफिङहरू हाल्न थालेँ। मेरो पर्सनल ओपिनियन चाहिँ मलाई यो घरमा बनाएको कुनाफा चक्लेट चाहिँ एकदमै मिठो लाग्यो है। अब यो मेल्टेड चक्लेटको लास्ट लेयर हालेर फ्रिजमा सेट गरेपछि हाम्रो चक्लेट चाहिँ रेडी हुन्छ है। अनि अर्को कुरा चाहिँ म चाहिँ यो चक्लेटहरू बनाएर फ्रिजमा स्टोर गरेर राख्छु, तर मेरो भाइले त ग्वाम ग्वामै सबै चक्लेट खाएर नै सकाइदिने क्या। कस्तो मात्र रिस उठ्थ्यो कि मलाई। तर हजुरहरूलाई पनि यो चक्लेट खान मन छ भने चाहिँ प्लिज do order. अब यसको रिजल्ट चाहिँ कस्तो हुन्छ भनेर भोलि हेरौँला है त गाइज। हेलो गाइज, हाम्रो Dubai viral kunafa chocolate is finally ready. यो वाला मोल्डमा चाहिँ मैले पनि फर्स्ट टाइम नै बनाएको हो होइन, तर रिजल्ट चाहिँ मलाई एकदमै बब्बाल लाग्यो है। म चाहिँ यति बेला मेरो हजुरआमासँग थिएँ र उहाँले पनि एकदमै राम्रो देखेको छ भन्नुभयो।
के छ? चक्लेटहरू के छ? 1000 रुपियाँ, 1000 रुपियाँ गाइस।
यो मात्र नभएर अर्को डिजाइनको पनि चक्लेट थियो नि त, अनि त्यो पनि मैले अनमोल्ड गरेँ। अनि here are my two chocolates. दुवै चक्लेटहरू उत्तिकै मिठो देखिरहेको छ, तर एउटा चाहिँ काटेर हेरौँ है त। मैले यो चक्लेट भर्खरै फ्रिजबाट निकालेकोले चाहिँ एकदमै हार्ड भएर टुक्रै गर्न सकिरहेको थिएन। हुनलाई चाहिँ भयो है। Let's have a bite. अनि यो चाहिँ सुन्नुहोस् ल। अब यो आफै खान मन लाग्यो नि, कसैलाई गिफ्ट दिन मन लाग्यो नि, अर्डर चाहिँ गरिदिनुहोस् है त।